के गर्छ यहाँ साइला माइलाले फेरि? यो साइला माइला के गर्दैछ यहाँ? साइला माइला, साइला माइला, ओइ साइला माइला, कता हो तिमीहरू? आज ड्युटी छैन? हेलो हाई दर्शक नमस्ते हजुरहरूलाई सम्पूर्णलाई। मैले कहाँदेखि हजुरहरूलाई स्वागत गरेको छु भने यो हाम्रो अर्जेन्टिना क्याम्पको आउटसाइड हो। हामी यो अर्जेन्टिना क्याम्प देखिएको भाग र म यतातिर आउटसाइडमा छु। अनि यो साइला माइला फेरि के हो यस्तो साइला माइलाहरू? कता हो साइला माइला तिमीहरू? ड्युटी नगरेर बस ल, म गएँ यतातिर। अनि आउटसाइडमा छु म, अलिकति बाहिर निस्किएँ क्या, भित्र मैले भिडियो बनाइरहेको थिएँ। ल सबै ड्युटी हिँड्नलाई आउटसाइडबाट पनि हुन्छ। यसरी यहाँ माछा चलिराखेको माछा पनि पाउँछ भन्छ यहाँ, त्यसैले म आएको। यो कुकुरहरू गाउँतिरको कुकुरहरू जस्तो यहाँ केही खान पाउँदैन, पानी पनि खान पाउँदैन। कसरी बाँचेको होला यो कुकुरहरू यहाँ? पानी शुद्ध खान पाउँदैन, यहाँ केही हुँदैन बाहिर, के खाएर बाँचेको हुन्छ यो? त्यसो सदाको दिनहरूमा जस्तै हजुरहरूमा भिडियो ल्याउने क्रममा म आज पनि मर्निङ वाकको लागि बाहिर निस्किसकेको छु। आज फेरि म बिहानै उठेर मर्निङ वाक जानको लागि तयारीमा थिएँ। फेरि मर्निङ वाक गएर मात्रै त भएन फेरि, होइन? हजुरलाई पनि मैले यसो ट्याक्क भिडियो कट गरेर देखाउनु पऱ्यो, यसो म हिँडेको एरिया यताउति। बाइचान्स मलाई कसै, हुन त म नर्मल मान्छे हो, तर पनि कसैले आएर ढ्याक्क हानिदियो भने मलाई केही भयो भने प्रुफ त चाहियो आजभोलि। त्यसैले म भिडियो बनाउँछु क्या। त्यो भिडियो हजुरहरूले हेर्नुहुन्छ, पुरा हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद, हल्का हेर्नुभयो भने धन्यवाद, अनि टक्क लाइक गर्नुभयो भने तपाईँलाई मेरो तर्फबाट विशेष धन्यवाद। कमेन्ट गर्नुभयो भने त म रिप्लाई गरिहाल्छु नि त तुरुन्तै। त्यस्तो हो क्या। कुन ठाउँबाट हेर्नुभएको छ, कहाँ हुनुहुन्छ? म चाहिँ अहिले हाल नेपाल छोडेर कतारमा छु। कतारमा भएर पनि हल्का मर्निङ वाक जाने अनि हल्का भिडियोहरू बनाउने क्रम जारी छ। म नेपाल बस्दा त मैले भिडियोहरू बनाइरहेको थिएँ, हजुरहरूलाई सबैलाई अवगत छ। तर म बाहिर आएर पनि यसो छुट्टीको समयमा भिडियोहरू बनाउँछु र मर्निङ वाक चाहिँ प्रायः जसो मैले मर्निङमा बनाइराखेको हुन्छ। कहिले कसो चाहिँ मलाई अलि अप्ठ्यारो लाग्छ। यता त एकजना गेट your kicks भन्ने एकजना भाइ हुनुहुँदो रहेछ। भाइको चाहिँ युट्युब च्यानल छ। भाइको च्यानलको नाम चाहिँ के छ भने समीर लामा ब्लग छ। उहाँकोमा गएर पनि केही भिडियोहरू पाउन सक्नुहुन्छ हजुरहरूले, मबाट छुटफुट भएको भिडियोहरू। र त्यहाँ यसो पारितिर हेऱ्यो भने यता उजाड छ नि त, हेर्नु न यो यसमा पानी बिना पानीमा पनि हुने झारहरू यो यस्तो छ यो खाडीमा, खाडी एरियामा। सबैले खाडी खाडी भन्नुहुन्छ नि कतारलाई, त्यही भएर म खाडी एरिया देखाउन थालेको। खाडी भनेको यत्तिकै खाडी हुन्छ कि यहाँ, योभन्दा बढी हुँदैन। जति पनि हेर्नु होला यो हरियाली बनाइसक्यो क्या। खाडी भनेको त ठ्याक्कै म हिँड्ने ठाउँमा हेर्नु यस्तो हुनुपर्छ नि खाडी भनेको त, केही नहुने बालुवा बालुवा यस्तो हुनुपर्छ नि त। तर यस्तो छैन कि, हेर्नु नि जताततै हेर्नु हरियाली बनाइसकेछ यस्तो क्या। भुइँभरि सबै यस्तो बुट्टाबुट्टी छ, साइड साइडमा जङ्गलै बनाइसकेछ सबै। अब त चोर लाग्छ भन्ने डर भयो कि यहाँ। पहिला गर्मी धेरै हुन्छ, मान्छे मर्छ भन्ने हुन्थ्यो। उडिराखेको चरा खस्ने ठाउँ हो कि यो। उडिराखेको चराहरू खसेर आफ्नै अगाडि ढ्याक्क खस्थ्यो, बिचरा के गर्नु, त्यस्तो हुन्थ्यो। यहाँ अहिले त्यस्तो छैन। अन्त मजाले मलाई हेर्नु नि त, मैले टोपी लगाइराखेको छु कि अहिलेको अवस्थामा जाडोले गर्दा टोपी लगाइराखेको छु। जाडो भइसकेको छ क्या त, नेपालमा जस्तो त्यस्तै हुन थाल्यो क्या कतारमा पनि अहिले। गर्मी त्यति साह्रो हुँदैन क्या। पहिला पहिला कस्तो हुन्थ्यो नि, जनवरीमा पनि, जनवरीको फर्स्ट विकसम्म गर्मी गर्मी जस्तै हुन्थ्यो क्या। फेब्रुअरी जनवरीबाट सेकेन्डबाट सुरु हुन्थ्यो, बल्ल फेब्रुअरी मार्चसम्म हो जाडो हुने, अनि फेरि गर्मी गर्मी हो। यहाँ नौ महिना गर्मी अनि 3 महिना जाडो हुने हो यो एरियामा। तर यहाँ कस्तो छ भने अहिले चेन्ज भयो क्या, चेन्जेस भइसक्यो क्या। ठुलो खाले पाटे बाघ रहेछ क्या, यता यतासम्म हिँड्ने रहेछ क्या। अनि यतातिर ट्याक्क हामी भ्लगिङ गर्दै मर्निङ वाक गर्ने, साथीहरू दौडिन दौडेछ, हामी रनिङ सकिएर अनि हल्का हजुरलाई भिडियो बनाऊँ भनेर ड्युटी जाने क्रम छ। यो पनि भित्रबाट हाम्रै क्याम्पबाट निस्किएको गाडीहरू जम्मै। यो चाहिँ हाम्रो क्याम्प यता देख्नुभएको छ। हाम्रो क्याम्प कस्तो छ भने यहाँदेखि लिएर हाम्रो क्याम्प यस्तो लिएर उहाँ लास्टसम्म छ क्या, लगभग यो 1 किलोमिटर छ होला।
1 किलोमिटर त छ।
1 किलोमिटर लम्बाइ, 1 किलोमिटर चौडाइ, डबलमा दुईटै साइड 1-1 किलोमिटर, दुईटै साइड स्क्वायरमा छ क्या यो 1 किलोमिटर स्क्वायरमा छ। बुझ्नु न, म्याथ पढ्नेहरूलाई त थाहा छ नि त। त्यतिमा छ। अनि त्यो 1 घन मिटर भनौँ न, ए 1 किलोमिटर त्यसैमा छ क्या, त्यति भित्रमा छ, धेरै छ यहाँ। यस्तो छ कि यहाँ बालुवा भनेको छैन क्या, बालुवा चाहिँ अब कभर गरिसक्यो कि यो घाँसले, त्यस्तै कभर छ। यसले गरेपछि अलिकति यसले त शीतल त ल्याउँछ, यसको लागि पानी चाहियो, पानी उसले उत्पादन गर्छ तलबाट, त्यसपछि अलिकति शीतलको महसुस हुन्छ, चिसोको महसुस हुन्छ क्या। यो चाहिँ यहाँको कस्तो हो भने सब स्ट्यान्ड भन्छ, सब स्टेसन मतलब यहाँ बिजुलीको घर क्या, पावर हाउस जस्तै सानो। यो कस्तो हाम्रो घरतिर 100 मिटर राख्छ नि त्यस्तै हो कि, यत्रो राख्नुपर्छ कि यो एरियाको लागि लगभग यस्तो यस्तो 8-10 वटा जति राख्नुपर्छ क्या। त्यस्तो हाम्रो नेपालमा एउटा ऊ राख्छ, मिटर राख्छ, अनि त्यसबाट धेरै दुर्घटना हुन्छ। यहाँ दुर्घटनाहरू बच्नको लागि यस्तो हुन्छ कि उहाँ बिल्डिङ छ भने त्यसको मिटर सबै चिज जोइन यताउति पावर दिने सप्लाई यताउति सबै कनेक्सन यहाँबाट दिन्छ, अनि बल्ल उतातिर ऊ हुन्छ क्या, नत्र त डेन्जरै हुन्छ नि त। हामी यताबाट पस्नुपर्छ क्या भाइ, यताबाट सिधै छैन बाटो, यताबाट छैन तलबाट। यहाँ फर्स्ट आज न्यु वे जाउँ नि त हामी, माथि माथि हामी जानुपर्ने यता माथिबाट हो, तर हामी माथिबाट गइएन,